पल शाह, पल शाह, पल शाह, सुपरस्टार नायक पल शाहले फेरि डेन्जर धमाका मचाएका छन् है। हिजो मात्र एउटा गीत सार्वजनिक भएको थियो, त्यो गीतले यति बेला नेपाली चलचित्र क्षेत्रमा आँधी तुफान मचाउन सफल भएको छ। साँच्चै नै पल शाह भनेका डेन्जर नै रहेछन् भनेर प्रमाणित भइसकेको छ। साँच्चै नै पल शाह भनेका नेपालका बब्बर शेर त होइनन् भनेर कतिले प्रश्न चिन्ह पनि उठाइसकेका छन्। अब के गर्ला त चलचित्र मोहरले होइन, बब्बर शेरको ट्याग देला कि नदेला त पल शाहलाई होइन? हिजो सार्वजनिक भएको गीत कस्तो छ? भिडन्तमा प्रतिस्पर्धामा होइन पल शाह नम्बर वानमा आउन सक्लान् कि नसक्लान् त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
त्यो सर, पल शाह डेन्जर हुन्, शेरै हुन् भन्ने हल्ला छ, साँच्चै हो र?
पल शाह डेन्जर होइन कि रेन्जर हुन्, रेन्जर ए आगो हुन् त, कडा हुन् नि त उनी त।
है।
पल शाह भनेको पल शाह हुन् यार, उनी त दोहोरीमा पनि नाचिदिन्छन्, उसले पनि समाचारमा पनि नाचिदिन्छन् उनी त, त्यस्तो हो।
होइन, के भन्नुहुन्छ तपाईँ यार?
अरे यार पल शाह हुन् यार, जस्तो सुकै गीत आओस् न, झ्याउरे ल्याउरे प्याउरे आ जस्तोमा पनि डेन्जर मिथुन डान्स हानिदिन्छन्। किनभने नेपालको उनी एकदमै राम्रो डान्स गर्ने कलाकार हुन्, विशेष गरी एनर्जेटिक डान्स र एउटा हुन्छ पावर प्याक पर्फर्मेन्सको लागि उनलाई एकदमै चिनिन्छ। हेर्नुहोस् न मेला महोत्सवमा कस्तो तताउँछन् उनले मेला महोत्सव, आमामा गीतमा पनि त्यस्तै तताउँछन् यार। गीत हल्का झ्याउरे झ्याउरे लाए पनि पल शाहको डान्स र एक्सप्रेसन हेर्नुपर्छ, जोसाइहाल्छ यार, त्यस्तो टाइपको हुन्छ कि उनको त्यो पर्फर्मेन्सै त्यस्तो छ, त्यो फेसियल एक्सप्रेसन्स स्टेप्सहरू एकदमै। मलाई त यार पल शाह डेन्जर होइन रेन्जर हुन् वा आगो उल्का धमाका तहल्का हुन् भन्ने कुरामा चाहिँ पूर्ण रूपमा विश्वास छ सर।
अनि के सर, अब हिजो एउटा गीत सार्वजनिक भयो होइन, गीतको बोल रहेको थियो झुमझुम झुम्कीका। यो गीतमा चाहिँ अब के छ त, यो गीतले चाहिँ कतिको धमाका मचाएको छ, अहिलेसम्म कति भ्युज आएको छ, पल शाहले साँच्चै नै आँधी तुफान लिएर आउन सक्लान् कि नसक्लान्, यो गीतको विशेष गरी रहस्य कस्तो छ ल भनिदिनुहोस्।
यस्तो छ कि सर, झुम झुम झुम्कीका हिजो गीत सार्वजनिक भइसकेको छ र गीत एकदमै डान्सिङ नम्बर जस्तो छ। अब लगभग एसटी योगीले गाएको गीत र विज्ञानी पराजुलीले चाहिँ गाएको गीत होइन, लगभग टेस्ट यसो सुन्दाखेरि चाहिँ लगभग यता चाहिँ तपाईँको रुकुम मैकोटा टाइपको एउटा गीतको चाहिँ भाइब्स दिन्छ है, त्यही कलाकारले गाएको भएर पनि होला, सङ्गीत पनि उनले दिएको भएर होला, त्यो टाइपको एउटा भाइब्स चाहिँ दिन्छ। तर पनि एउटा रुकुम मैकोट लेभलको एउटा शब्द, त्यो लेभलको एउटा बिटहरू चाहिँ अझै छैन यार। तर गीत त्यो लेभलको एउटा नभए पनि यार पल शाहको पर्फर्मेन्स आमामामा आगो छ यार। के छ त्यस्तो आगो भन्दाखेरि विशेष गरी पल शाहको यसभित्र चाहिँ डान्स मलाई बबाल लाग्यो कि त्यो झुम्कीका बोलको गीतमा चाहिँ जुन उनले डान्स गरेका छन् नि, एउटा त्यो कस्तो त्यो ढाकावाला कोट लगाएका छन् होइन, त्यसपछि चस्मा लगाएका छन् होइन, टक्क लाएर पुरा डेन्जर के पुरा दिएका छन् कि बबाल दिएका छन् यार। डान्स त यार कडा हानेका छन् यार, यस्तो मिठो डान्स हानेका छन्, एक्सप्रेसन्सहरू यस्तो बबाल हानेका छन् कि होइन, उनको त्यो एक्सप्रेसन्स, उनको त्यो डान्सले यार सुनमा सुगन्ध बबाल बनाइदिएको छ गीतलाई। एकदमै मजा लाग्यो उनको डान्स, उनको पर्फर्मेन्स हेर्दाखेरि एकदमै आगो लाग्यो, धमाका लाग्यो। त्यसै गरी अन्य कलाकारहरू, अब हिरोइन यता बेनिसा हमालको हेर्नुहोस् कस्तो छ, उनको डान्स हेर्नुहोस्, उनले पनि कडा डान्स हान्दैछन् नि होइन, पुरा कमरको लच्काई नेपाली टाइपको ड्रेस लगाएकी छिन् होइन, उनको पनि एक्सप्रेसन्सहरू जुन गीतमा अलि चुलबुले भाव होइन, कति बेला चाहिँ अलिकति सोझो सिधा सादा भाव होइन, उनले एक्सप्रेसन्सहरू दिएकी छिन् चलचित्रको गीतमा नाच्दाखेरि, र नाच पनि त्यो अनुसारको लचकदार छ, एकदमै मन पर्यो मलाई।
डेन्जर हुन् बेनिसा हमाल पनि।
र अन्य कलाकार त्यसै गरी हाम्रो कमेडी कलाकार रविन्द्र झा, नेपाली ब्रह्मानन्दम त यता बुद्धि तामाङलाई भनिन्छ क्या हो होइन, तर जस उनलाई पनि अब नेपाली जोनी लिभरै भनिदिउँ अब के अन्त होइन, ठिक छ, उनको पनि राम्रो छ है, पुरा चाहिँ यति रातो कपाल छ होइन, हल्का कलर हानेको होइन, कुखुरा टाइपको छ कि उनको चाहिँ, उनी पनि डेन्जर पुरा लच्की लच्की नाचे कि यो गीतमा, सही छ यार।
ब्रह्मानन्दम, ब्रह्मानन्दम, नेपाली ब्रह्मानन्दम हो, यिनलाई के भन्ने, जोनी लेभर।
तर यार है उनको पनि डान्स मलाई मन पर्यो। त्यसै गरी वरिष्ठ कलाकारहरू मिथिला शर्मा, त्यसै गरी बाल कलाकारहरूलाई पनि देख्न सकियो फिल्मभित्र, एकदमै राम्रो लागेको छ। जे होस् जहाँसम्म लाग्छ पल शाह र बेनिसा हमालको प्रेम प्रसङ्गको बेलाको गीत होला यो, र त्यति बेलाको उनीहरूको दुईजनाको जो हुन्छ नि माया प्रेमको एउटा चाहिँ हुन्छ नि तरङ्ग चलिरहेको बेलामा चाहिँ गीत आउँछ होला। जे होस् मजा लाग्यो मलाई गीत सर सुने, एकदमै राम्रो लाग्यो। तर सोचेअनुसारको भ्यू चाहिँ आएको छैन यसको। लगभग मैले यो भिडियो बनाउन्जेलसम्म 80-85 हजारसम्म चाहिँ यसको भ्यू देखेको थिएँ मैले।
अनि एउटा कुरा के सर, तपाईँले डेन्जर त भन्नुभयो।
हजुर, त्यही त यो गीत यस्तो भयो कि गीत राम्रो छ, छ्या भन्ने गीत चाहिँ छैन, राम्रो छ गीत, सुन्दाखेरि शब्दहरू पनि राम्रो छ, झ्याउरे झ्याउरे टाइपको छ, अलिकति जस स्लो टाइपको गीत छ, पल शाहको डान्सहरू बबाल छ, तर एउटा नेक्स्ट लेभलको गीत चाहिँ छैन क्या सर। तपाईँ जेसुकै भन्नुहोस् नेक्स्ट लेभलवाला गीत छैन। एउटा रुकुम मैकोटहरू टाइपको होइन, एउटा चाहिँ रैया चाँदीको भन्ने टाइपको एउटा हुन्छ नि, त्यो माहौल क्रिएट गर्ने एउटा भाइरल हुने टाइपको गीत चाहिँ अलिक छैन यो। हुन त सबै गीत त्यस्तो हुन्छन् भन्ने छैन, अब एसडी योगीले गायो भन्दैमा जम्मै गीत त्यस्तै बन्छन् भन्ने छैन, बनाउने हो मार्केटले त्यो कस्तो रूपमा लिन्छ त्यो अनुसार पनि हुन्छ होइन। तर मैले त्यो मानिनँ, त्यो कारणले गर्दा पनि अलिकति चाहिँ यसको भ्यू चाहिँ सोचेअनुसार आएन। नत्र भने डान्सिङ गीत आयो भने त यार 24 घन्टामा 1 मिलियन पुग्छ।
त्यही त, अझै झ्याउरे डान्स होइन?
अझै झ्याउरे यस्तो टाइपको नेपाली टाइपको झ्याउरे टाइपको डान्स गीत आयो भने त 24 घन्टामा 1 मिलियन पुग्छ सर। भनेपछि अलिकति भ्यू चाहिँ कम छ, तर गीत चाहिँ एकदमै राम्रो छ भनेर भन्न सकिन्छ। र फिल्म पनि सायद धमाका हुन सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु सर।
अनि के एउटा कुरा के सर, मैले एउटा कुरो पचाउन सकिनँ कि जस्तो हेर्नुहोस् पल शाहको फिल्मको मोहरको चाहिँ टिजर सार्वजनिक भयो होइन, टिजरमा अहिलेसम्म 6-7 लाख भ्युज आउनु पनि गाह्रो भइरहेको छ, 7 लाख आउन पनि सकेको छैन है।
नभन्नुहोस्।
त्यसै गरी अब योभन्दा अगाडि पनि एउटा गीत आयो, त्यो गीतले पनि लगभग 1 मिलियन भ्युज त क्रस गर्यो, तर एकदमै चर्चामा चाहिँ आएको छैन होइन। अब अहिले हिजो पनि एउटा गीत सार्वजनिक भयो, के हो यो खास पल शाहका फ्यानहरू कता गएका छन्? अब खेतीपाती गर्ने बेला भएर सब खेतीपाती गर्न गएका हुन् कि यो के भइरहेको छ? अलिकति भ्युज त अलिकति आएन नि सर।
यस्तो हो सर, फ्यानैले मात्रै सुनेर भाइरल हुन्छ भन्ने त हुँदैन है। फ्यानैले मात्रै गीत सुनेर चाहिँ गीत भाइरल हुने, टिजर हेरेर टिजर भाइरल हुने त्यस्तो चाहिँ हुँदैन।
होइन, एउटा फिल्म 5000 चोटि हेरिदिए त अनि कति भ्युज आउँछ त?
सबैले हेर्न कहाँ हेर, यस्तो नि त फ्यान भयो भन्दैमा जबरजस्ती के चाहिँ हेरिरहनु पर्छ भन्ने त छैन नि त। दुई चारचोटि हेर्ने सकियो, त्यही त हो नि होइन।
छैन।
धेरै हेरेला, 50-100 चोटि हेरिएला, हो कि भने त्यहाँभन्दा कति हेर्ने हो र, हो कि भन्नुहोस् त, त्यति त हो नि। भनेपछि फ्यानले मात्रै हेरेर त हुँदैन नि त, सबैले हेरिदिनु पऱ्यो, सबैले आगो तरिकाले त्यसलाई सपोर्ट गर्नु पऱ्यो, त्यो भयो भने बल्ल हुन्छ। नत्र भने फ्यानले चाहिँ मलाई जहाँसम्म लाग्छ हेरेका छन्, तर अहिले यति बेला चाहिँ अलिकति यो फ्यानहरू पनि खेतीपातीमा व्यस्त छन् कि जस्तो लागिरहेको छ। किनभने अब पल्साको फ्यानहरू त कुना काप्चामा विकट ठाउँमा जता पनि छन् नि त। फिल्म नचल्ने ठाउँमा पनि, फिल्म हलै नभएको ठाउँमा पनि पल्सालाई चिन्छन् नि त, किनभने उनले म्युजिक भिडियो खेल्छन्, त्यो कारणले गर्दा। भनेपछि अब उनका फ्यानहरू त अब गाउँ गाउँतिर अहिले त रोपाइँको बेला चलिरहेको छ, त्यो कारणले गर्दा थोरै खेतीपातीमा व्यस्त भएको कारणले गर्दा, रोपाइँमा व्यस्त भएको कारणले गर्दा चाहिँ अहिले फ्यानहरू तात्तिएको अवस्था छैन। तर जब फ्यान तात्तिन्छन् नि, पल्साका फ्यान तात्तियो भने उम्लिनको लागि टाइम लाग्दैन।
है
चलचित्रको यो भ्यू आउनको लागि, यो गीतमा टिजरमा भ्यू आउनको लागि त कुनै हलवा हो सर, हलवा आइहाल्छ भ्यू त।
है
तर अहिले यति बेला चाहिँ सोचेअनुसारको आउन सकेको छैन, सायद त्यो कारणले गर्दा हो कि भन्ने चाहिँ मैले अनुमान लगाएको छु सर।
सही हो, सही हो, सही हो। अनि के सर, पल शाहलाई एकदमै ठुलो चुनौती छ कि होइन?
हजुर हजुर,
अब सँगै रिलिज हुने चलचित्र सिटामोलको क्रेज डेन्जर छ, लगभग 1 मिलियन भ्युज क्रस हानिसक्यो त्यो टिजरले होइन।
डेन्जर छ।
त्यसै गरी अब भदौको 6 गते दुईटा फिल्म आउँदैछन्, झनै हराएको मान्छे र माग्ने बुढा।
हजुर हजुर।
के छ त सर यो प्रतिस्पर्धामा पल शाहले होइन जित्न सक्लान् अथवा नसक्लान्, के छ अवस्था ल भनिदिनुहोस्।
यस्तो छ सर, अब सिटामोलको विषयमा चर्चा गर्ने भने सिटामोलको पनि एकदमै हाइप छ है। यो फिल्मको अब कस्तो छ भने छुट्टै किसिमको एउटा टेस्ट हुने देखिएको छ यो फिल्मभित्र चाहिँ। विकट क्षेत्रको एकदमै प्योर शुद्ध अर्ग्यानिक मुभी हुने देखिएको छ चलचित्र सिटामोल। र मार्मिक एकदम रुवाउने, धुरु धुरु आँखाबाट बर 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 आँसु निकालिदिने खालको फिल्म बन्ने देखिएको छ चलचित्र सिटामोल। त्यो कारणले गर्दा पनि हेर्नुहोस् न टिजरमा कस्तो भ्यू आएको छ, मिलियन भ्यू क्रस भएर पनि अझै बढी आएको छ भ्यू सिटामोलको टिजरमा, र धेरैले मन पराएका छन् यसको टिजरलाई। अब सौगात मल्लको अभिनय त भन्नै परेन, डेन्जर हुन्छ। यसमा पनि बेनिसा हमाल छिन्, उनले पनि बवाल अभिनय गरेकी छिन्। भनेपछि यो पनि नेक्स्ट लेभल मुभी बन्ने देखिएको छ। तर एउटा कुरा के हो भने न सौगात मल्लको पछिल्लो समयमा फिल्म सफल छन्, न पल शाहको पछिल्लो समयमा फिल्म सफल छन्। यति बेला वास्तवमा भने दुइटै बराबर अवस्थामा छन् कि अलिकति सिटामोलको भ्यू बढी होला टिजरमा, आफ्नो ठाउँमा छ, तर दुइटै बराबरीको अवस्थामा छन् यति बेला। किनभने अब मिलियन भ्यू त एउटा गीतमा त यता मोहरको पनि त आएको छ नि होइन, तिनवटा चाहिँ कन्टेन्ट भइसक्यो त युट्युबमा त मोहरको त, तर सिटामोलको त एउटा मात्रै कन्टेन्ट छ। भनेपछि कम्पेरिजन गर्दाखेरि त पल शाह पनि त के कम छ नि त यार, पल शाहलाई पनि त यति बेला चुनौती छ नि ठुलो। हुन त फिल्म फ्लप खाए पनि पल शाहलाई त बाल त हुँदैन, किनभने उनी त अब म्युजिक भिडियो खेलेर यताउता गरेर फिल्म त जति पनि पाउँछन् उनले, उनलाई त केही टेन्सन त छैन, आफ्नै फिल्म बनाउँदैछन् देख्नु भएन ज्ञानी माया।
म्युजिक भिडियो त के हुन् फेरि?
तर पनि पछिल्लो समयका दुईटा फिल्म फ्लप खाइसकेपछि अब सफल हुनुपर्छ यो फिल्म भन्ने चाहिँ फ्यानहरूको पनि धारणा हो, हाम्रो पनि धारणा हो, र उनको फिल्मी करियरको लागि पनि त्यो एकदमै आवश्यक छ भन्ने चाहिँ मैले विचार गरेको छु। र त्यो कारणले गर्दा यति बेला दुवैजना सफल हुनुपर्छ है, सौगात मल्लले पनि सफलता हासिल गर्नुपर्छ र पल शाहले पनि सफलता हासिल गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। तर अलिकति चुनौती दुईटा मध्ये बढी चुनौती चाहिँ पल शाहलाई छ है, किनभने सौगात मल्लको फिल्म सिटामोलको अलिकति हेर्दाखेरि थोरै त्यो चाहिँ अलि नेक्स्ट लेभल मुभी बन्ने देखिएको छ।
हाइप बढी
जसरी चाहिँ विपिन कार्कीको लगातार फ्लप भए पनि एउटा उनको सुटर आएपछि छुट्टै भएको थियो नि, त्यस्तै टाइपको अब यो सिटामोलले चाहिँ तपाईँको सौगात मल्ललाई अलिक छुट्टै लेभलमा लैजान्छ कि भन्ने चाहिँ मैले अलिकति, किनभने यस्तो रुवाउने टाइपको प्योर अर्ग्यानिक मुभीले चाहिँ अलिकति बवाले गर्छ कि नेपालमा जस्तो सुकै जे भए पनि।
भनेपछि नपत्याउने खोलाले बगाउँछ कि भन्न खोज्नुभएको?
त्यो कारणले गर्दा मैले त्यो देखेको छु सम्भावना। अलिकति चुनौती चाहिँ पल शाहलाई छ, त्यही भएर पल शाहका फ्यानहरू अब जाग्नुपर्छ है। खेतीपाती सक्ने यताउता आफ्नो काम सकेर जागेर मोहर फिल्मको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने फिल्म हलमा लाएपछि हेरिदिनुपर्छ गएर। धमाका हेरिदियो भने 12-15 दिनमा हिट भइहाल्छ। त्यसपछि माग्ने बुढा आओस् कि जनै हराएको मान्छे आओस् कि जोसुकै आओस्, मतलबको कुरो भएन। तर 12-15 दिनमा हिट हुन सकेन भने फेरि जनै हराएको मान्छेको को विजय बराल, मिरुना मगर, केकी अधिकारी, त्यसै गरी यता माग्ने राजाको पनि फेरि एक्लै छन् र माग्ने बुढा विल्सन विक्रम राई र वर्षा शिवाकोटी मिलेर पल शाहलाई फेरि सोत्तर पार्न पनि सक्छन् सर, भर छैन।
विजय बराल छजना मिलेर।
छजना मिलेर सोत्तर पार्न सक्छन्। त्यही भएर पहिल्यै सफल हुनुपर्छ यो फिल्म। लगभग 12-13 दिन, 12-15 दिन कति छ त्यो आउनुभन्दा अगाडि त्यो ड्युरेसनभित्र चाहिँ सफल हुनुपर्छ र हुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। पल शाहको धमाका कमब्याक हुनैपर्छ, त्यो चाहिँ मेरो विचार हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट विशेष गरेर तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ मोर फिल्मको लागि कतिको एक्साइटेड हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। गीत कस्तो लाग्यो यसको नयाँ झुमझुम झुम्कीका बोलको गीत त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। पल शाहले यता सौगात मल्लसँग भिडन्त गर्न सक्लान् अथवा नसक्लान् त्यो तपाईँहरूलाई चाहिँ के लाग्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye bye.